दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईँ कार्यक्रम यति बेला ह्याप्पी टाउन टक हेर्दै हुनुहुन्छ र तपाईँले ह्याप्पी टाउन टक ह्याप्पी एफएमबाट पनि सुन्न सक्नुहुन्छ। ह्याप्पी टाउन टकका साथमा म आदर्श सुशील रहेको छु। हामी ह्याप्पी टाउन टकमा फरक फरक विषयमा फरक फरक व्यक्तिसँग संवाद र परिचर्चा गर्ने गर्छौँ। हाम्रै समाजका वरपर भएका व्यक्तिहरूसँगको हामी भलाकुसारी लिएर आउने गर्छौँ, उहाँका अनुभव सुन्छौँ र उहाँसँग विभिन्न विषयमा अन्तरङ्ग कुराकानी पनि गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि देवचुली 14मा अवस्थित रिलायन्स टेक्निकल सोलुसन प्रणालीका प्रबन्ध निर्देशक भरत देवकोटा सर हुनुहुन्छ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। म उहाँसँग विशेष त रिलायन्स टेक्निकल सोलुसनले के काम गर्छ, के का लागि यो संस्थाको जन्म भयो र वर्तमान अवस्थामा युवाहरूको के प्रति बढी इच्छा रहेको छ, युवाहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा पनि रहेर कुराकानी गर्ने जमर्को गरिराखेको छु। म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समयको दिनचर्या, दैनिकीहरू कसरी अगाडि बढिराखेका छन्?
अब आफ्नै व्यवसायहरूमा प्राविधिक शिक्षाहरूलाई अगाडि बढाउनका लागि, विभिन्न विषयमा प्राविधिक शिक्षाहरूलाई अगाडि बढाउनका लागि बेरोजगार युवा युवतीहरूलाई ल्याएर तालिम दिने र उनीहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउने कार्यमा हामीहरू लागिरहेका छौँ। हामीलाई यसैमा सन्तुष्टि छ र हामीले विगत 8 वर्षदेखि यो क्षेत्रलाई चाहिँ हामी निरन्तर दिइरहेछौँ।
अब रिलायन्स टेक्निकल सोलुसन प्रणाली देवचुलीमा रहेको छ। विशेष त यो संस्थाले कस्ता किसिमको क्रियाकलाप गरिरहेको छ र विगतदेखि अहिलेसम्म आइरहँदाखेरि चाहिँ यहाँका आम जनमानसले चाहिँ रिलायन्स टेक्निकल सोलुसन प्रणालीलाई कुन रूपमा हेरिरहनु भएको छ?
हुन त हामीले सुरुवात सुरु गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ आफ्नो गाउँठाउँमा हामी पनि प्राविधिक शिक्षा पढेर आएका हुनाले आफ्नो गाउँठाउँमा रहेका बेरोजगार युवा युवतीहरूलाई केही सिप दिएर उनीहरूलाई आत्मनिर्भर बनाउन पाए हुन्थ्यो भन्ने कुरो हाम्रो पहिल्यैदेखि मनमा खड्किरहेको थियो। यही सिलसिलामा हाम्रो एउटा परिवारै पृष्ठभूमि प्राविधिक शिक्षातिर भएको हुनाले परिवारसँग मिलेर हामीले चाहिँ एउटा यहाँका युवाहरूलाई चाहिँ एउटा प्राविधिक शिक्षा निःशुल्क सशुल्क कसरी हुन्छ होइन, कसैले स्पोन्सर गरेको हुन्छ, स्पोन्सर कसैले दियो भने त्यस स्पोन्सरको तालिम दिएर उसलाई सिप सिकाएर एउटा आत्मनिर्भर बनाउने उद्देश्यका साथ हामीले त्यो सञ्चालन गरेका थियौँ। र सँगसँगै त्यो तालिमलाई, यो प्राविधिक शिक्षा भनेको चाहिँ के चाहिँ हो भने यो व्यवहारिक मुखी तालिम हो, यो प्र्याक्टिकल बेस्ड ट्रेनिङ भन्छ यसलाई है। यो प्र्याक्टिकल बेस्ड ट्रेनिङ भनेको हातैले काम नगरेसम्म घोकेको विद्याले चाहिँ यो प्राविधिक शिक्षा हासिल गर्न सकिँदैन र त्यस कारणले त्यो प्र्याक्टिकल गराउने फिल्ड, त्यो शिक्षालाई पनि सहयोग पुगोस् भनेर चाहिँ हामीले चाहिँ त्योसँग सम्बन्धित व्यवसायहरू पनि उत्पादन, त्यसलाई उत्पादनमा लिएर गएर ती उत्पादन भएका तालिम गरेका जनशक्तिहरूलाई त्यसमा जोडेर र भोलि जब कि उनीहरू तालिम गर्दा गर्दै तालिम गरिसकेपछि जे भोलि पछि गएर काम गर्ने हो त्यो काम चाहिँ अहिले नै तालिमकै पिरियडमा गर्न पाउन् भन्ने उद्देश्यले हामीले यसलाई उत्पादनसम्म पनि जोडेका छौँ। र हाम्रो उत्पादनहरूमा चाहिँ हामीले स्ट्रक्चर फेब्रिकेटरका कामहरू, कन्स्ट्रक्सनका कामहरू, स्ट्रक्चर फेब्रिकेटरमा हाम्रो फलामजन्य, स्टिलजन्य, एल्युमिनियमजन्य सामग्रीहरूको उत्पादन गर्छौँ भने कन्स्ट्रक्सनहरूमा भवन निर्माण, बाटो निर्माण कार्यहरू पनि हामी गर्दै आइरहेका छौँ। र हामीसँग तालिम लिइरहेका प्रशिक्षार्थीहरू चाहिँ हाम्रो त्यो प्र्याक्टिकलमा पनि समावेश हुन सक्छन्, त्यो हाम्रो उत्पादनमा पनि समावेश हुन सक्छन्, ताकि त्यो उत्पादनमा समावेश भएका कारणले भोलि उनीहरूलाई त्यो सिकाइ चाहिँ उनीहरूको चाहिँ रियल होस् भन्ने कारणले चाहिँ हामीले त्यो प्र्याक्टिकल के अरे उत्पादनलाई पनि हामीले सँगसँगै जोडेर लगेका छौँ। र हामीले विगत 8 वर्षदेखि तालिम प्लस उत्पादन सँगसँगै जस्तो लिएर गइरहेका छौँ र आजका मितिसम्म हामीले करिब 1200-1300 जना प्राविधिक शिक्षा दिइसकेका छौँ यहाँबाट। हाम्रो यो सर्ट टर्मको तालिम हो। सर्ट टर्मको तालिममा हामीले सर्ट टर्म भनेको 3 महिना मानिन्छ है। नेपाल सरकारको नियममा अथवा नेपाल सरकारको एउटा पाठ्यक्रम अनुसार 3 महिनाको तालिमलाई सर्ट टर्म तालिम भनिन्छ।
त्यो सर्ट टर्मको तालिम चाहिँ हामीले दिइरहेका छौँ।
भरत सर, जस्तो कि वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने देशबाट हजारौँ युवाहरू बाहिर रहेका छन्, यहाँको श्रम विदेशमा प्रयोग भइरहेको छ र तपाईँले यति बेला युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनुपर्छ, उद्यमशील बनाउनुपर्छ भनेर विभिन्न तालिम पनि दिनुभएको छ। यो प्रकृतिको सोच चाहिँ कहाँबाट उत्पन्न भयो?
यो के छ भने हामीले हाम्रो उद्देश्य चाहिँ हामीले युवाहरूलाई सिप सिकाएर वैदेशिक रोजगारमा पठाउने नभई एउटा स्वदेशमै स्वरोजगार रोजगार होस् भन्ने हाम्रो उद्देश्य चाहिँ हो। तर देशको बाध्यता छ, अब अहिले मान्छेहरू युवाहरू देशमा रोजगार छैन होइन, त्यसकारण उनीहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्य छन् र त्यहाँ गइसकेपछि पनि सिपको कारणले, सिप नभएका कारणले गर्दाखेरि चाहिँ उनीहरूले धेरै दुःख पाइरहेका छन्, भनेको काम पाएका छैनन्, भनेको तलब पाएका छैनन् होइन। अनि कति मान्छेहरूलाई पैसा फसिरहेको छ नजानेको कारणले होइन, त्यसलाई पनि केही एउटा योगदान पुगोस् भन्नका खातिर हामीले चाहिँ यो सिप सिकेर यदि वैदेशिक रोजगारमा जाने नै हो भने पनि सिप सिकेर जानुहोस् भनेर हामीले चाहिँ यो उहाँहरूलाई पनि प्रोत्साहन गरिरहेछौँ।
भरत सर, तपाईँ प्रत्येक दिन यहाँका युवाहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संवाद गर्नुहुन्छ, उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। अहिलेको अवस्थामा नेपालका युवाहरूको मनस्थिति चाहिँ कस्तो पाउनुहुन्छ?
अब एउटा कुरो के चाहिँ हो भने मेरो 8 वर्षको अनुभवले यहाँ हुन त म जागिर गरेँ 18-20 वर्ष है, र जागिर भनेको एउटा छुट्टै पाटो थियो र यो अहिले जुन मैले गरिरहेको छु व्यावसायिक शिक्षा तालिम दिइरहेको छु, त्यसको अनुभवले मलाई के देखाउँछ भने हामी नेपालीहरू युवाहरूमा के एउटा छ भने मैले सजिलो काम गर्नुपर्छ है, म सुकिलो भएर काम गर्न पाए हुन्थ्यो म होइन, दुःख भएको काम कालो लाग्ने काम चाहिँ गर्न नपाए हुन्थ्यो होइन, अफिसमा बसेर गर्ने कामहरू गर्न पाए हुन्थ्यो भन्ने त्यो सोचाइ छ। हाम्रो नेपालीको कल्चरै के छ भने कामलाई हामी ठुलो सानो भन्छौँ है, यो काम ठुलो सानो कहिले पनि हुँदैन है। अनि त्यो कारणले गर्दाखेरि के छ भने वैदेशिक रोजगार जानेमा गएर दुःख पाएको कारण पनि यो छ कि हामी कुनै पनि सिप नसिकिकन हामी विदेश जान हतारिन्छौँ है। विदेश जान हतारिएको कारणले गर्दाखेरि हामी त्यहाँ गएर धेरै दुःख पाउँछौँ। र हाम्रै केसमा पनि हाम्रो अनुभवमा के देखिएको छ भने तालिममा आइरहेका हुन्छन्, बिचमा 1-1.5 महिना पढिरहेका हुन्छन्, भिसा आयो भन्छन्, अब तालिम सकेर 1-1.5 महिनामा तालिम सकिन्छ, उनीहरूलाई जाँदाखेरि त्यो अर्कै फाइदा थियो भने तर उनीहरू त्यत्तिकै दौडिन्छ, न यता तालिम पुरा भयो न सर्टिफिकेट भयो, अनि उनीहरू त्यत्तिकै दौडिन्छ। र तालिमबाट वैदेशिक रोजगारबाट फर्केर आउनेहरूको चाहिँ के बुझाइ छ भने उहाँहरू पनि हाम्रो तालिममा आउनुहुन्छ, उहाँहरूको बुझाइ के छ भने यो सिप भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ, सिपको महत्त्व के रहेछ भन्ने कुरो बुझ्नुहुन्छ। उहाँहरू यति लगनशील भएर तालिममा प्रत्येक दिन आउनुहुन्छ, प्रत्येक पुरै समय बस्नुहुन्छ र यति इन्ट्रेस्ट भएर सिक्नुहुन्छ। र किनकि उहाँहरूलाई विदेशमा गएर उहाँहरूले सिपको महत्त्व बुझ्नुभयो। हामी यसरी सिप सिकेर गएको भए हामीलाई केही पैसा बढी हुन्थ्यो, काम राम्रो पाइन्थ्यो, शारीरिक दुःख बढी हुन्थेन। अनि र जाँदा पनि हामीले मेन पावरको विज्ञापनहरू हेरौँ, लेबरमा बढी भएको हुन्छ, प्राविधिक सिकेका मान्छेहरूलाई कम पैसा लागिरहेको हुन्छ होइन। सिप भएको मान्छेलाई थोरै पैसामा लगेको हुन्छ भने सिप नभएको मान्छेहरूलाई धेरै पैसा लिइरहेको हुन्छ है। त्यसकारण चाहिँ हामी युवा नेपाली युवाहरूमा अलिकति के छ भने आत्तिहाल्ने, धैर्य गर्न नसक्ने होइन। केही एउटा म सिप सिकौँ, भोलि मैले यो सिकेको सिप प्रयोग गरेर यसको अनुभव बटुल्दै भोलि त्यही सिपलाई मैले वैदेशिक रोजगारमा गए पनि म फिर्ता भएर आएर मेरो केही लगानी गरेर त्यही सिपलाई फेरि म सदुपयोग गर्न सक्छु भन्ने सोच छैन। अहिले पैसा कहाँबाट आउँछ भन्ने सोच मात्रै छ। त्यसले गर्दाखेरि अलिकति नेपाली युवाहरू अलिकति यो के भन्ने यो बिग्रिरहेछ भनौँ, कि युवाहरूको सोचाइ चाहिँ बिग्रिरहेछ।
अब तपाईँले युवाहरूको यो मनस्थिति बुझिरहँदाखेरि, हेरिरहँदाखेरि पक्कै पनि त्यसको कारण तत्त्व के हुन सक्ला भनेर चाहिँ प्रत्येक दिन चाहिँ युवाहरूको यस्ता कुराहरू सुनिरहँदा, यस किसिमका घटनाहरू हेरिरहँदाखेरि चाहिँ यसको पछाडिको मुख्य कारण के देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, अब एउटा यो समाज सामाजिक एउटा समाज नै हो होइन। समाजमा चाहिँ के छ भने फलानु त विदेश गएर आयो, ओहो यस्तो कमाएर आयो, अब म किन नजाने, मैले किन नकमाउने होइन। उसले कति गरेर कति दुःख गरेर कमाएको छ भन्ने कुरोले उसले यहाँ बुझ्दैन कि। अनि त्यो अब त्यो लैलैमा अनि ऊ उता लाग्छ।
अनि लागिसकेपछि अनि उसले चाहिँ उहाँ गएर भनेको जस्तो काम पाउँदैन, भनेको जस्तो पैसा पाउँदैन, होइन, इन्भाइरोमेन्ट हुँदैन, होइन। त्यसले गर्दाखेरि चाहिँ उसले दुःख पाउँछ। र एउटा कुरो हामी हाम्रो नेपालीहरूमा अलिकति यो सिपलाई हाम्रो परम्परागतदेखि नै हामी एउटा के भने सिप सिकेको मान्छेलाई अलिकति समाजले त्यति राम्रो नजरले हेरेको थिएन है हाम्रो समाजमा। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो नेपाल प्रविधिमा प्राविधिकमा पछि पर्नुको कारण पनि यो हो। अहिले पनि यहाँ हेरौँ, एउटा मोटरसाइकल ग्यारेजमा काम गर्ने मान्छे, एउटा गाडी ग्यारेजमा काम गर्ने मान्छे, उसले 50,000 रुपियाँ महिना कमाएको हुन्छ है। ऊ हेर्नुहोस्, उसको गेटअप हेर्नुहोस्, कस्तो कालो मैलो दैलो भएको हुन्छ कि। तर त्यो मान्छेलाई हामीले चाहिँ हाम्रो समाजले चाहिँ राम्रो, ए यो त यस्तो कबाडी काम गर्दो रहेछ होइन, यस्तो नजरले हेर्छौँ। त्यही 8-10 हजार रुपियाँ तलब खाएर ब्याङ्कमा सुकिलो मुकिलो कपडा लगाएको मान्छेहरू उनीहरू राम्रो हुन्छ कि हाम्रो समाजमा है। यसले गर्दाखेरि चाहिँ यो कामलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो नेपाली हाम्रो परम्परागत अलिकति यो मिलेको छैन। अलिकति कामलाई सानो ठुलो काम भनेको सबै समान बराबर हुन्छ भन्ने कुरो हामी जसरी युरोप अमेरिकातिरका मान्छेहरूमा त्यो सोचाइ छ, काम ठुलो सानो हुँदैन, सबै बराबर हो भन्ने सोचाइ चाहिँ हाम्रो नेपालीहरूमा त्यो विकास भइसकेको छ।
अब यो रिलायन्स टेक्निकल सोलुसन प्रणालीले दिएका विभिन्न तालिमहरूमा चाहिँ तालिम लिन आउने प्रशिक्षार्थीहरूको सङ्ख्यामा चाहिँ यो युवा र युवतीहरूमा चाहिँ उनीहरूको सङ्ख्यामा कस्तो चाहिँ फरक पर्छ? बढी युवाहरू आइरहेका छन् अथवा चाहिँ पछिल्लो समय युवतीहरू पनि वैदेशिक रोजगार जाने क्रम बढिरहेको छ। यो लैङ्गिकताको रूपमा चाहिँ कसरी हेरिदिनु भएको छ तपाईँले?
अब यही हो, यो पनि हाम्रो के भने सामाजिक एउटा के भन्ने, छोरी मान्छेले यो काम गर्न हुने, यो काम गर्न नहुने होइन। यसले गर्दाखेरि यो तालिममा पनि त्यही भइरहेछ। जस्तै इलेक्ट्रिकल काम, प्लम्बिङ काम, वेल्डिङको काम, आल्मुनियमको काम, यी कामहरू चाहिँ छोरी मान्छेले गर्ने होइन है भन्ने हाम्रो समाजमा छ कि है। अनि यो यस्तो विषयहरूमा चाहिँ महिलाहरूको एकदमै नगण्य, शून्य नै न त नभनौँ, नगण्य मात्रै उपस्थिति छ भने महिलाहरूले गर्ने विषय भनेका के के हुन्थे भने टेलरिङ, ब्युटिसियन होइन, यस्ता विषयहरूमा चाहिँ महिलाहरू चाहिँ एकदमै फ्लो छ यिनीहरूको बढी। र उहाँहरूलाई ल हाम्रो यो विषयहरूमा उहाँहरूलाई नै हामी पुरुष राख्दैनौँ, 100% नै उहाँहरूलाई राख्छौँ, किनभने अरू विषयमा उहाँहरू आउनुहुन्न। अब हामीलाई पनि के एउटा क्राइटेरिया हुन्छ अथवा थ्रेसहोल्ड हुन्छ भने यति प्रतिशत महिलाहरू चाहिँ तालिम दिलाउनु पर्ने भन्ने एउटा भएको हुनाले हामीले त्यस्ता विषयहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ, जब ताकि महिलाको सङ्ख्या पनि बढोस्।
अहिले वर्तमान अवस्थामा रिलायन्स टेक्निकल सोलुसन प्रणालीमा कस्ता कस्ता किसिमका तालिमहरू चाहिँ सञ्चालन भइरहेका छन्?
अब अहिले हाम्रो रिलायन्स टेक्निकल सोलुसनमा भर्खरै तपाईँको 20 गतेबाट, माघको 20 गतेबाट नेपाल सरकार शिक्षा मन्त्रालय इभेन्ट परियोजनाको 3 महिने छोटो अवधिको तालिम तह 1 र 3 महिने छोटो अवधिको तालिम तह 2 सञ्चालन भइरहेको छ। र हाम्रो यो तालिम हाम्रो संस्था मार्फत गैँडाकोटमा पनि सुरु भइरहेछ। 4वटा विषय छ र यसमा चाहिँ एउटा इन्डस्ट्रियल इलेक्ट्रिकल भन्ने छ, यो 3 फेज लाइन वायरिङ भन्छ है, धेरैले 3 फेज लाइन वायरिङ अथवा औद्योगिक वायरिङ पनि भन्छ यसलाई। त्यो विषय छ हाम्रो 3 ग्रुप भनेको 60 जना। अनि त्यसपछि गएर वेल्डिङ सम्बन्धी आर्क वेल्डिङ है, जुन हामी फलाममा वेल्डिङ गरिन्छ त्यो छ एक ग्रुप 20 जना। आल्मुनियमको झ्यालडोका बनाउने छ, आल्मुनियम फेब्रिकेटर भनिन्छ त्यसलाई, त्यसको 20 जना हुनुहुन्छ। र त्यसपछि गएर हाम्रो एसी फ्रिज बनाउने मेकानिक, एसी फ्रिज बनाउने मेकानिक छ, त्यो एक ग्रुप छ, 20 जना हुनुहुन्छ त्यसमा चाहिँ। र अनि तह 2 भन्छ, तह 2 भनेको नेपाल सरकारको सिटिइभिटीको तह 2 भनेको नेपाल सरकारको इक्विभ्यालेन्टमा मुखिया सरह हुन्छ। एक तह भनेको, दुई तह भनेको खरदार सरह हुन्छ त्यो सर्टिफिकेटले है। त्यो लेभलको सर्टिफिकेट, त्यो लेभलको तालिम चाहिँ टेलरिङको र प्लम्बिङको चलिरहेको छ अहिले यहाँ चाहिँ हालसाल। र औषधिमा पनि प्लम्बिङ त एकको तालिम चलि, एक औषधि सरी गैँडाकोटमा पनि त्यो चलिरहेको छ।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईँले हामीलाई यति बेला ह्याप्पी टाउन टकमा हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। हामीसँग आज कुराकानीका लागि रिलायन्स टेक्निकल सोलुसन प्रणाली देवचुली 14 का प्रबन्ध निर्देशक भरत देवकोटा सर हुनुहुन्छ। मैले उहाँसँग रहेर विशेषतः यस संस्थाले दिने तालिम के कस्ता रहेका छन्, वर्तमान अवस्थामा नेपालमा युवाको अवस्था के छ भन्ने विषयमा र विविध विषयमा पनि कुराकानी गरिरहेको छु। अब म कार्यक्रमको दोस्रो पाटोमा उहाँलाई व्यक्तिगत रूपमा र सामाजिक रूपमा हामी चिन्ने पनि प्रयास गर्छौँ। अब सरसँग म सरको व्यक्तिगत रूपमा कहाँ जन्मिनुभयो, कहाँ बस्नुहुन्छ, सरका रुचि के कस्ता रहेका छन्, अलिकति म व्यक्तिगत कुरापट्टि आउँछु। सरको जन्म कहाँ भयो, सरलाई चिन्ने प्रयास गरौँ र बच्चा अवस्थामा हुँदै गर्दाखेरि तपाईँ कस्तो किसिमको हुनुहुन्थ्यो र अहिलेसम्म आइरहँदाखेरि कस्ता किसिमका उतार चढावहरू जिन्दगीमा भोग्नुभयो सर?
धन्यवाद। म चाहिँ यही नवलपरासी जिल्लाको तत्कालीन प्रगति नगर गाउँ गाविस गाउँ पञ्चायत भनौँ तत्कालीन वार्ड नम्बर 7 लक्ष्मीपुरमा जन्मेको हो र 2030 सालमा जन्मेको हो। र मैले चाहिँ शिक्षा चाहिँ जनज्योति नमुना 5 कक्षासम्म र 8 कक्षासम्म जनज्योति मावि र 8 कक्षापछि म यही विषयमा प्राविधिक विषयमा पढ्नको लागि भनेर म बुटोल टेक्निकल इन्स्टिच्युट बुटोलमा 4 वर्ष तालिम लिएको हुँ मैले है। 4 वर्ष तालिम भनेको त्यो डिप्लोमा ओभरसियर तालिम थियो। 4 वर्ष मेकानिकल तालिम लिइसकेपछि मैले सुरुका केही वर्ष 52 46देखि 50 मैले चाहिँ तालिम लिएँ। अनि त्यसपछि केही वर्ष चाहिँ म यो प्राइभेट यस्तै हाम्रो जस्तो जसरी हामीले अहिले ग्रिल वर्कसपहरू गरेका छौँ त्यस्तैमा म काम गरेँ 1-1.5 वर्ष। त्यसपछि म चौधरी ग्रुप खुल्यो, चौधरी ग्रुपमा म जोइन भएँ। चौधरी ग्रुपपछि 1-1.5 वर्ष यहाँ गरेँ। गरेपछि बियर फ्याक्ट्री छ भेडाबारीमा, बियर फ्याक्ट्रीमा 5 वर्ष गरेँ। त्यसपछि हुँदै हुँदै जागिरको सिलसिलामा अब त्यही त हो नि, आफूलाई कहाँ राम्रो हुन्छ भन्ने गर्दा म पूर्व गएँ, पूर्व इटहरी बसेँ। इटहरी पनि म करिब 10 वर्ष जति बसेँ। 10 वर्ष बसिसकेपछि त्यसपछि अब केही गर्नुपर्छ, सधैँ अर्काको जागिर गरेर हुँदैन भनेर भाइ पनि वैदेशिक रोजगारतिर गएको थियो। भाइ पनि प्राविधिक, हाम्रो एउटा परिवारै प्राविधिक क्षेत्रमा भएको हुनाले हामी दाजुभाइहरू ल हामी मिलेर केही गरौँ न त भन्ने कुरा भयो। अनि भइसकेपछि हामीले 2069 सालदेखि यो क्षेत्रमा चाहिँ यो ठाउँमा आएर चाहिँ हामी चाहिँ व्यवसाय सुरु गरे हो।
सरको विवाह कहिले गर्नुभयो, परिवारमा को को हुनुहुन्छ अहिले यति बेला?
मेरो विवाह चाहिँ 2052 सालमा हो। मेरो 3टा छोरीहरू छन् है। जेठी छोरी अहिले नेपाल विद्युत प्राधिकरणमा जागिर छन् है। माइली छोरी पनि प्राविधिक शिक्षा नै ओभरसियर पास गरेर बसेकी छिन्, रिजल्ट आइपुगेको छैन। कान्छी छोरी पनि प्राविधिक शिक्षा हो, आँखा सम्बन्धी भरतपुर पढ्दैछिन् है। र घर चाहिँ मेरो यहीँ अब अहिले त हालसाल अब यो वार्ड नम्बर 13 नै पर्छ होइन। गाउँ त लक्ष्मीपुरै भनिन्छ, तैपनि 13 नम्बर वार्ड भन्छ। यो नमुना मार्गबाट तल बाटो तल भएपछि त्यो वार्ड नम्बर 13 भयो। र म चाहिँ अहिले त्यहाँ नै छु, आमा हुनुहुन्छ घरमा।
सानोदेखि तपाईँको रुचि, तपाईँका चाहिँ अभिरुचिहरू चाहिँ के कस्ता रहेका थिए?
सानोमा त अब के छ भने अब सुनिन्थ्यो डक्टर पढ्ने, इन्जिनियर पढ्ने होइन। अब के पढ्ने भन्ने कुरो अब अहिलेको जस्तो स्कुलमा काउन्सिलिङ हुने सरहरूले यो विषय यस्तो हो, यो विषय यस्तो हो भन्ने नि जमाना थिएन हामी पढ्दाखेरि होइन। अहिलेदेखि हाम्रो बुवाहरू पनि पढे लेखेको नभएको हुनाले के विषय कस्तो हो भन्ने कुरो, के पढ्दा पछि ठिक हुन्छ भन्ने कुरो बुवा आमालाई पनि थाहा थिएन होइन। त्यो हामी आफैले डिसिजन गर्नुपर्ने थियो। अनि त्यो भएको हुनाले चाहिँ मेरो दाइ मभन्दा अगाडि प्राविधिक शिक्षा पढेको हुनाले मलाई पनि प्राविधिक शिक्षामा लानलाई चाहिँ उहाँको ठुलो योगदान छ होइन। उहाँको प्रेरणाले म पनि प्राविधिक शिक्षामा गएको। र अब गाउँघरतिर त्यही हो, अब सानोमा त्यही हो, अरू के खेती किसानी गर्ने, कृषि गर्ने होइन, स्कुल पढ्दाखेरिसम्म होइन। म चाहिँ 16 वर्षको उमेरदेखि घर छोडेको हो है। 4 वर्ष बुटोल बसेँ। अब चौधरी ग्रुपमा बसुन्जेलसम्म म चाहिँ घरमै बस्थेँ 3-1.5 वर्ष जति। नत्र प्रायः त म बाहिर बाहिर नै बसेँ। मैले बालबच्चा श्रीमती पनि म जहाँ गएँ त्यहीँ लिएर गएँ। पूर्वतिर बसेँ 10 वर्ष, उहाँ नै लिएर गएँ मैले, उहाँ नै पढेँ बच्चाहरू। यहीँ मुनलाइट, यहाँ स्कुलमा मुनलाइटमा आएर पनि पढेँ पछि, अनि यहीँबाट एसएलसी दिएँ। अहिले चाहिँ प्राविधिक लाइनमा उनीहरू लगभग सबैजना प्राविधिक लाइनमा छन्, बालबच्चाहरू पनि।
सानो उमेरमा हुँदै गर्दाखेरि बौला खोला र लुका खोला पौडी कति खेल्नुभयो सर?
त्यो एउटा कस्तो जमाना थियो भने सर, अब बिहानको स्कुल हुन्थ्यो त्यो बेलामा। बिहानको स्कुल गयो, आएपछि दिउँसो अब 12 बजे 11 बजे आइन्थ्यो, खाना खायो 12, त्यो बेला घाम हुन्थ्यो, सुत्यो एकछिन। बेलुका भएपछि काम गाईबस्तु लिएर जाने है, गाईबस्तु लिएर गयो। अब त्यो बेलामा खेतीपाती पनि खासै हुन्थेन, छोड्यो फुटबल खेल्यो है, बेलुका रातिसम्म फुटबल खेल्यो। गाईबस्तु कहाँ गयो थाहा छैन, अब आफै घर जान्थ्यो गाईबस्तु, आफै घर जाने, आफै अब घरमा भएको मान्छेहरूले बाँधिदिने। अनि त्यसपछि अब खोलाको कुरामा त बौला खोलामा त अब खाने पानीको लाइन लक्ष्मीपुरमा आएको पनि त्यति कति धेरै वर्ष भएर हामीले त होइन, नत्र इनारकै पानी नै खाइन्थ्यो होइन। अब पानीको दुःख नै, दुःख भन्नाले लक्ष्मीपुरमा पानीको दुःख त थिएन, खेतीपातीलाई राम्रै थियो होइन। अब दुःख नै थियो, अब पानीकै बौला खोलाले सताएको पनि छ लक्ष्मीपुरलाई होइन। अब बौला खोलामा त अब गाईबस्तु लिएर गयो, छोडिदियो, पौडी खेल्यो दिनभरि, अनि गाईबस्तु बेलुका आफै घर पनि आउन सक्यो, नभए लिएर आयो घर होइन। जङ्गलहरू अब माथिका जङ्गलहरूमा त्यो अहिले पो सामुदायिक भयो, नत्र पहिलाको जङ्गलहरू त तपाईँको जो जतिखेर पनि मन लाग्यो जाने होइन। अब त्यो बेलामा अब सबै दाउरा चाहिने, काठ चाहिने, अनि यो माथिका जङ्गलहरू अमर सामुदायिक वनका जङ्गलहरू प्रत्येक कुना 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 सबै सबै घुमिया छ
धेरै गाईबस्तु थिए, दिनभरि गाई चराइन्थ्यो, भैँसी चराइन्थ्यो भन्नुहुन्थ्यो। सानोमा दुध तपाईँले दिनुहुन्थ्यो कि बुवा आमाले दिनुहुन्थ्यो?
होइन। म त दुहुन त अहिलेसम्म पनि जानेको छैन है। गाईबस्तु कृषि सम्बन्धी म त्यति मैले काम गरिनँ, अब सामान्य काम गरेँ होइन। सानोमा अब खेतीपातीमा अब बर्खाको याममा खन्ने जोत्ने काम पनि गरिनँ मैले फेरि पनि होइन। खन्ने कामहरू अब रहरले भनौँ या अब बाध्यता, अलिअलि बाध्यता नै भयो होइन, त्यस्तो काम चाहिँ गरेँ। खेतीपातीमा घाँस काट्ने काम पनि गरिनँ मैले, गोबर फाल्ने काम पनि गरिनँ होइन। त्यसपछि गएर गाईबस्तु दुहुने काम पनि अहिलेसम्म मैले गरेको छैन। आमाले नै अब मैले थाहा पाउँदाखेरि त सानोमा लगभग 10-12 हजारवटा गाईबस्तु भैँसी गरेर हुन्थे है।
कति थिए गाईबस्तु?
अब एउटा घरमा 10-12वटा भएपछि त त्यत्रो घर हुँदाखेरि त गाउँमा त चरन त धेरै नै चाहियो होइन। कि उता बौला खोला चराउन लाने कि नारायणी चराउन लाने है।
ए
नारायणीमा गएर पौडी खेलिन्थ्यो होइन, अनि जङ्गल घुमिन्थ्यो होइन, न्युरो टिपिन्थ्यो होइन। अब अहिले त्यस्तो सम्झिँदाखेरि नि होइन कि जस्तो लाग्छ त्यहाँ ठाउँ हेर्दाखेरि होइन। अनि
सर, कस्तो लाग्छ तपाईँलाई जस्तो कि तपाईँले भन्नुभयो नारायणीमा जाने, पौडी खेल्ने, निरो टिप्ने, अब त्यसैबाट चाहिँ घरको भान्सा पनि चल्ने गर्थ्यो। र त्यो अवस्थाबाट अहिलेसम्म आइरहँदाखेरि अहिलेको अवस्थामा मध्यवर्ती सामुदायिक वन छन्, चितवन राष्ट्रिय निकुञ्ज हो, अहिले त्यति प्रवेश गर्न पनि पाइँदैन। र यो अहिले भौगोलिक विकासलाई हेर्दै गर्दाखेरि त्यो अवस्थाबाट अहिले आइरहँदाखेरि कस्तो पाउनुहुन्छ तपाईँले?
अब यस्तो थियो, अब अहिले अलिकति मान्छेको चेतनाको स्तर, राज्यको नियम होइन ले गर्दाखेरि 52 सालदेखि जब सामुदायिक वन लागू भयो, लागू भइसकेपछि हाम्रा वन जङ्गलहरू जोगिए होइन। त्यो जोगिएको हामीलाई दीर्घकालीन रूपमा फाइदा छ होइन। नत्र भए हाम्रै पालामा पनि हामीलाई पनि पढ्न त हामीले स्कुलमा रुख काट्न हुँदैन भनेर पनि पढ्थ्यौँ, तर हामी जङ्गल गएपछि काठ लिन गएपछि 3-4वटा रुख नढालेसम्म चित्त बुझ्दैन थियो है। अनि 3-4वटा रुख ढाल्यो, अनि आफूलाई कुन चाहिँ मनपर्छ सानो काट्यो लिएर आयो है। किनभने त्यो के नमिलेको कि त्यो अब चेतना थिएन भने स्कुलमा रुख काट्न हुँदैन भन्ने थियो होइन। त्यो वातावरणै त्यस्तो भएको क्या, जसले जति जे सक्छ त्यो गर भन्ने थियो क्या। त्यसपछि अब मान्छेलाई बिस्तारै चेतना बढ्दै गयो, अब अहिले धेरै राम्रो भएको छ होइन। तल निकुञ्जको कुरा गर्ने हो भने अहिले हेर्नुहोस् हाम्रो एउटा पर्यटन क्षेत्र भएको छ, खुसी लाग्छ, एउटा सौरा मिनी चौरा भएको छ अहिले यहाँ होइन। अहिले यसो त्यता जाँदाखेरि म सम्झिन्छु कि पुरानो कुराहरू, ओहो हामीले यो ठाउँमा गुच्चा खेलेको त्यो चौरहरूमा जङ्गलभित्र त्यो ठुला ठुला चौरहरू छन्, त्यहाँ मचानहरू भएको ठाउँमा अहिले यो ठाउँमा यस्तो गरेको, यो ठाउँमा यस्तो बयेर खाएको, यो ठाउँमा यस्तो गरेको, अब घुम्दाखेरि त्यस्तो देखिन्छ होइन। तर अहिले त त्यो अर्कै ठाउँमा आइयो जस्तो लाग्छ।
अब फेरि म तपाईँकै रिलायन्स टेक्निकल सोलुसन प्रणालीमै फर्किन्छु। तपाईँका बाल्यकालदेखिका रमाइला प्रसङ्ग पनि सुन्यौँ हामीले। अब अहिले यो टेक्निकल शिक्षा दिइरहनु भएको छ, जो यति बेला हामीलाई हेर्ने दर्शक महानुभाव र हामीलाई सुन्ने श्रोता महानुभावहरूलाई पनि यदि टेक्निकल शिक्षा लिन मन लाग्छ भने रिलायन्स टेक्निकलसम्म आइपुग्नको लागि चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ छ यो संस्था, यसको बारेमा अलिक बताइदिनुहोस् न।
अब यो संस्थाको चाहिँ खास दलदलेको कुलेन एल पेट्रोल पम्पसँगै छ, त्यही बिल्डिङमा छ यसको अफिस चाहिँ, र यसको कार्यालय त्यसको पछाडि कारखाना छ है। र यसमा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई के विषयमा तालिम लिने हो त्यो विषयमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ हामीसँग। र हामीसँग विभिन्न विषयहरूमा विभिन्न संस्थाहरू मार्फत स्पोन्सर भनौँ एउटा आर्थिक सहयोग दिएर तालिम दिने संस्थाहरू हुन्छ। जस्तै नगरपालिकाको कार्यक्रम चलाइरहन्छौँ हामीले, वार्डको कार्यालयहरू कार्यक्रम चलाइरहन्छौँ र शिक्षा मन्त्रालयको कार्यक्रमहरू धेरै वर्षदेखि चलाइरहेका छौँ। र त्यस्तै हेल्भेटास भन्ने संस्था छ, स्विस संस्था, त्यसको कार्यक्रम पनि चलायौँ पहिला होइन, अहिले त्यो बन्द भइसक्यो। र अर्को एउटा GIZ भन्ने जर्मनीको छ, त्यसको कार्यक्रम पनि चलायौँ हामीले होइन। अनि यस्तो स्पोन्सरवाला या पैसा तिरेर मलाई यस्तो सिप चाहिएको छ, मलाई सिकाइदिनुहोस् भनेर कसैले चाहनुहुन्छ भने उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले चाहिँ के कुरामा फोकस गर्छौँ भने यो प्राविधिक शिक्षा मान्छेलाई हुन त सर्टिफिकेटभन्दा सिप ठुलो कुरो हो, प्राविधिक शिक्षामा सर्टिफिकेटभन्दा सिप ठुलो मानिन्छ।
सर्टिफिकेट एउटा बेस हो होइन, यो मान्छे त्यो मान्छेलाई सुरुवाती रूपमा चिन्ने एउटा माध्यम हो भने मुख्य चाहिँ उसको त सिपै हो के। सर्टिफिकेट भएर मात्रै सिप छैन भने त्यो प्राविधिक शिक्षामा काम लाग्दैन। हामी चाहिँ केमा फोकस गरिरहेको छौँ भने हुन त अहिले विभिन्न संस्थाहरूले सानोतिनो 15 दिन, 1 महिने तालिम, 2 महिने, 3 महिने दिइरहनु भएको छ। तिनीहरूमा हामीमा के फरक छ भने हामी सिटिभिटीबाट, सिटिभिटी भनेको नेपाल सरकारको एउटा प्राविधिक शिक्षा पढाउनेलाई रिकग्नाइज गर्ने एउटा संस्था हो, जो यो एउटा युनिभर्सिटी नै हो भनौँ होइन। उसले अहिले तपाईँको नेपालमा चाहिँ यो सर्ट टर्मको तालिम हामीले गराउने जस्तो तालिमहरूको लागि सर्टिफाई गर्ने र अहिले स्टाफ नर्स, एचए, सिएमए होइन, अनमीहरू यिनीहरूलाई पनि उसैले सिटिभिटीले नै सर्टिफिकेट दिन्छ होइन। हामीले तालिम दिइसकेका विद्यार्थीहरूलाई हामीले त्यहाँबाट सर्टिफाई गराइन सक्छौँ, किन हामी सिटिभिटीमा एफिलिएसन छौँ। सिटिभिटीमा एफिलिएसन भएको हुनाले हाम्रो अनुरोधमा ऊ आएर यहाँ परीक्षा लिइदिन्छ उसले। त्यो परीक्षामा उहाँहरू पास हुनुभयो भने नेपाल सरकारको सर्टिफिकेट, नेपाल सरकारले दिने सर्टिफिकेट जहाँ कि लोकसेवा आयोगबाट पनि मान्यता छ त्यो सर्टिफिकेटलाई र सरकारी सेवामा पनि त्यो सर्टिफिकेट प्रयोग गर्न सकिन्छ है। अब कति हामीसँगै पढेकाहरूले पनि विद्युत प्राधिकरणमा जागिर खाइरहेछन्, सरकारीमा जागिर खाइरहेको, खानेपानीमा जागिर खाइरहेछन् है, हामीसँगै पढेकाहरूले पनि होइन। त्यो सकिन्छ। मैले अझै के फोकस गर्न चाहेँ भने अन्य संस्थाहरूले पनि तालिम गराउनुहुन्छ, उहाँले तालिमका लागि भए होइन, अथवा उहाँले सिप पनि लिनुभयो गर्नुभयो होला, तर उहाँहरूले त्यो सर्टिफिकेट सर्टिफाई हुनु भएन कि। एउटा संस्थाको सर्टिफिकेट भनेको जसले पनि दिन सक्छ, जस्तो संस्थाले पनि दिन सक्छ, तर नेपाल गभर्मेन्टको सर्टिफिकेट दिनु भनेको त गभर्मेन्टले आएर परीक्षा लिएर दिने सर्टिफिकेट हो। हामी चाहिँ त्यसैमा फोकस छ। जस्तै अहिले गत साल हामी अहिले भर्खरै पनि हिजो सकियो, 23 गते सकियो, वार्ड नम्बर 14 को तपाईँको टेलरिङ विषयको नगरपालिकाको कार्यक्रम थियो होइन। उहाँहरूको अब यो आउने शनिबार, यो शनिबार होइन अर्को अब आउने शनिबार परीक्षा हुँदैछ सिटिभिटीको होइन। त्योभन्दा अगाडि नगरपालिकाकै कार्यक्रम प्लम्बिङ विषयको युवाहरूलाई थियो 20 जनाको, उहाँहरूलाई पनि हामीले सिटिभिटीकै इक्जाम गराएर हामीले 18 जना हुनुहुन्थ्यो, 18मा 17 जना उत्तीर्ण हुनुभयो, 1 जना अनुत्तीर्ण हुनुभयो होइन। हामी त्यसमा फोकस गर्छौँ कि, किनभने मान्छे 3-3 महिना सिकिसकेपछि त्यो सर्टिफाई होस् न होइन। एउटा संस्था, हाम्रो जस्तो संस्थाको सर्टिफिकेट त जसले पनि दिन सक्छ, दर्ता गरेर एउटा संस्था खोलेर सर्टिफिकेट बनाएर दिन त ठुलो कुरो भएन होइन। गभर्मेन्टको सर्टिफिकेट, सरकारी सर्टिफिकेट पाउनु पो ठुलो कुरा हो। त्यही भएर चाहिँ हामी त्यो कुरामा चाहिँ फोकस गर्छौँ र हाम्रो पढाइ भनेको पनि हामी सिटिभिटीसँग सम्बन्ध भएको हुनाले र हामी कहाँ सिटिभिटी जाँच लिन आउने भएको हुनाले हाम्रो पढाइ पनि सिटिभिटीको पाठ्यक्रम करिकुलम अनुसार हुनुपर्छ र हामी एउटा स्ट्यान्डर्ड, उसको स्ट्यान्डर्ड अनुसार चाहिँ हामी तालिम दिन्छौँ।
हुन्छ भरत सर, हामी यो कुराकानीको अन्त्यमा आइसकेका छौँ र यति बेला हामीलाई हेर्ने दर्शक र सुन्ने श्रोताहरूलाई पनि तपाईँले लामो समयदेखि प्राविधिक शिक्षा दिँदै आइरहनु भएको छ र यति बेला हामीलाई हजारौँ श्रोताहरूले सुन्नुभएको छ, श्रोता दर्शकहरूले हेर्नुभएको छ। अन्तिममा तपाईँको सन्देश के रहेको छ?
अब म चाहिँ के भन्न चाहन्छु भने सबैजना युवाहरू एउटा उमेर छँदै चाहिँ एउटा सिप सिकेर आत्मनिर्भर हुनु, किनभने भोलि उमेर ढल्किसकेपछि बालबच्चा हुन्छ, आर्थिक चाप पर्छ होइन। त्यो भइसकेपछि भोलि सिक्छु भने पनि अवसर पाइँदैन होइन। अहिले यस्तो सिक्ने उमेरमा सिकौँ, सिकिसकेपछि त्यो सिपलाई प्रयोगै गर्न पनि सक्नुहुन्छ तुरुन्तै होइन। अहिले तुरुन्तै प्रयोग गर्न नसके पनि तपाईँले भोलि कुनै बेला प्रयोग गर्न सक्नुहोला होइन। प्रत्येक व्यक्ति नेपालीहरू अन्य देशको इतिहास पनि हामी हेर्छौँ भने स्कुल लेभलदेखि नै प्राविधिक शिक्षा हुन्छ। हाम्रो नेपालमा अहिले भर्खर भर्खर सुरु हुन लागेको छ है, नत्र भए त्यही भएर वैदेशिक रोजगारमा पनि अरू देशबाट आएर नेपालबाट जाने एउटै काम गर्नेहरूलाई पनि तलबमा फरक कारण के छ भने उनीहरूको स्कुलबाट प्राविधिक शिक्षा छ, हामी चाहिँ छैन होइन। काम त एउटै छ तर उसको स्कुलैबाट प्राविधिक शिक्षा छ नि त, उसलाई बेसिक कुरा त उसले सिकेर आइसकेको छ होइन, काम एउटै गरे पनि होइन। त्यसरी त्यो त्यही भएर प्रत्येक व्यक्तिले सिप सिक्नुपर्छ होइन। सिप सिकौँ होइन, अब अनावश्यक समयलाई खेर नफालौँ होइन। एउटा के अरे केही न केही परिवार समाजलाई चाहिँ होइन केही न केही गरेर योगदान गरौँ भन्ने चाहिँ।
हुन्छ भरत सर, आफ्नो समय व्यस्तताको बावजुद पनि यहाँसम्म आउनुभयो, आफ्नो धेरै ज्ञान गुणका कुराहरू हामीसँग बाँड्नुभयो, प्राविधिक शिक्षाको महत्त्व पनि हाम्रा श्रोता दर्शकलाई सुनाउनु भयो। तपाईँको यो समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग कुराकानीका लागि रिलायन्स टेक्निकल सोलुसन प्रणालीका प्रबन्ध निर्देशक भरत देवकोटा सर हुनुहुन्थ्यो। मैले विशेष त उहाँसँग रहेर रिलायन्स टेक्निकल सोलुसन प्रणालीले दिइरहेको तालिमका विषयमा, वर्तमान अवस्थामा नेपालमा युवाको अवस्था के छ यस विषयमा पनि कुराकानी गरेँ र यावत अन्य विषयमा पनि रहेर मैले उहाँसँग भलाकुसारी गरेँ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ र सँगसँगै तपाईँले हाम्रो ह्याप्पी टाइम्स टिभीको युट्युब च्यानललाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि भने हाम्रा अतिथि भरत देवकोटासँगै कार्यक्रम ह्याप्पी टाउन टकबाट म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।